Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Hello, namaste, and yes, welcome back to another brand new episode of चिया गफ। आज चिया गफको सेट नै एकदमै काम र कम्पोज भएको जस्तो लागिरहेको छ मलाई, होइन? किनकि आज हाम्रो साथमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसको चाहिँ गीत सङ्गीतले मात्र नभइकन उहाँको नाममा नै एउटा यस्तो चिज छ जसले चाहिँ सबैजनालाई चाहिँ आनन्दित बनाइदिन्छ। उहाँको बारेमा धेरै कुराहरू छन् गर्न, धेरै कुराहरू छन् सुन्नको लागि चाहिँ। उहाँलाई फर्मली इन्ट्रोड्युस गर्नुभन्दा अगाडि चाहिँ अहिलेको लागि भने let's take a short tea break. Welcome to the show, Anand sir. आरामै हुनुहुन्छ यहाँ?
Thank you.
च्याप्याउँदै कुराकानी गरौँ है।
हजुर।
अनि हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुर?
सधैँको जस्तै रेकर्डिङहरू।
रेकर्डिङले नै व्यस्त राखेको छ यहाँलाई?
रेकर्डिङहरूले व्यस्त।
अहिले चाहिँ
प्रोग्रामहरू अब अहिले त अब फङ्सन्सहरू पनि स्टार्ट भइसकेको छन् अलिअलि।
हजुर हजुर।
अनि भर्खरै अस्ति एउटा होटलको रेस्टुरेन्ट होटल मेरो साथीको, त्यो पनि रिलिजमा बिजी थिएँ। यस्तै यस्तै भइरहेछ।
ए हजुर। हजुरलाई यहाँको कुरा गर्नु पर्दाखेरि यहाँ त अब दर्जनौँ देश घुमेर हुन्छ नि कन्सर्ट्सहरू, इभेन्ट्सहरूमा पर्फर्म गरेर आउनुभएको मान्छे, गरिराख्नु पर्ने मान्छे, गरिराख्नु भएको मान्छे, होइन? अब यो जुन यो 2 वर्षको जुन यो कोभिडको समय छ र अझै पनि भनौँ नर्मल भइसकेको छैन, इन्टरनेसनल टुर्सहरू भनौँ या इभन डोमेस्टिक हाम्रो देशकै भित्रकै महोत्सवहरू पहिला हेरिकन अहिले त्यो जुन हुन्छ नि स्पिडमा हुन्थ्यो, जुन रेटमा हुन्थ्यो, अहिले धेरै कम भइरहेको छ, होइन? के यहाँको चाहिँ सेड्युलमा नर्मल भइसकेको छ कि कस्तो छ अहिले यो सिनारियो, यहाँले कसरी हेरिराख्नु भएको छ?
अब सबैलाई नै थाहा भएकै कुरा हो होइन, अब त्यति राम्रो हुन सकेको छैन। अब मिलाएर त्यस्तो एकदम पहिले जस्तो त्यस्तो चाहिँ छैन।
त्यही त, पहिला हेरिकन त अहिले यो जुन हुन्छ नि टुर्सहरू त धेरै नै कम भइसकेको छ नि।
धेरै कमहरू छन्, धेरै कम छन्। र अलिअलि मेरो चाहिँ अब रेकर्डिङहरू अनि त्यो डिस्टेन्स मेन्टेन गरेर यसरी कामहरू भइरहेछ। अब कुनै कुनै उसमा प्रोग्रामहरूमा अब अहिले त धेरै नै कम पनि छ, जुन जुन कम ठाउँमा चाहिँ गएर चाहिँ प्रोग्रामहरू पनि गर्छौँ हल्का।
अहिले हालको कुरा गर्ने हो भने यहाँको गीतहरू पनि अलि लिमिटेड नै आउने गरिरहेका छन्, होइन?
हजुर।
लिमिटेडै सङ्ग्सहरू आइरहेका छन्, लिमिटेड रेकर्डिङ्सहरू पनि भइरहेको छ, होइन? र अब अहिले जुन यहाँले जुन प्रोजेक्टमा काम गर्दैछु भन्नुभयो, त्यो चाहिँ कस्तो खालको प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ, कस्तो के एक्सपेक्ट गर्न सक्छौँ हामीले?
अब जुन हिसाबले हामीले त ट्राई मात्रै गर्ने हो, नयाँ नयाँ चिजहरू लिएर आएर पब्लिकमा लिएर आउने हो होइन।
हजुर
त्यो जस्तो अब पहिले चाहिँ अब जुन हिसाबले हामीले पब्लिसिटी गर्थ्यौँ, पब्लिकसम्म पुर्याउँथ्यौँ, त्योभन्दा पनि बेसी अहिले आफ्नै च्यानल, आफ्नै युट्युब च्यानलहरू छन् हरेक आर्टिस्टको, मेरो पनि आफ्नै छ।
हजुर हजुर। अँ
त्यसलाई आफ्नो गीतहरू बनायो युट्युब च्यानलमा राख्ने, प्रचार प्रसार त्यति ध्यान दिएको छैन मैले भनौँ न। पहिले त टेलिभिजन्सहरूमा एभ्री च्यानल्सहरूमा गीतहरू आउने बज्ने गर्थे नि, त्यो किसिमको चाहिँ मेन पब्लिसिटी हो, त्यो चाहिँ कमै छ भनौँ न।
अँ अँ
त्यस कारणले पनि यहाँलाई पनि अब त्यस्तो मतलब महसुस भयो कि गीतहरू कम आइरहेछ भने त्यस्तो चाहिँ भएको छैन। गीतहरू पनि प्रशस्ति, रेकर्डिङहरू पनि त्यति नै भएको छ। तर कुनै कुनै गीतहरू चाहिँ अब त्यसको भिजुअल बनाएर उ गरेर प्रड्युसरले प्रड्युस गर्ने आफ्नो ठाउँमा छ, तर रेकर्डिङ चाहिँ अत्यधिक नै भएको छ।
यो भयो कि भइरहेको छ। यो जुन प्रोजेक्टमा अहिले यहाँले काम गरिराख्नु भएको छ, यो चाहिँ कस्तो हो नि, सोलो ट्र्याक हो कि यहाँको कोहीसँग डुएट गाउँदै हुनुहुन्छ कि कस्तो खालको छ?
यो नयाँ अपकमिङ सिङ्गर्सहरूसित डुएट सङहरू पनि छन्, सोलो पनि छ, अनि यसरी नै गरिरहेछु।
यहाँले भन्नुपर्दाखेरि आफ्नो एक्सपिरियन्स वाइज भन्नुपर्दाखेरि होइन, कतिको च्यालेन्जिङ हुन्छ कि रमाइलो हुन्छ कि कस्तो हुन्छ नयाँ आर्टिस्टहरूसँग काम गर्न पाउँदाखेरि, के के कुरा सिक्न पाइन्छ कि कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
अब नयाँसित जहिले पनि नयाँ चिजहरू सिक्न पाइन्छ होइन।
हजुर।
अब उनीहरू के सोच, नयाँ सोच लिएर आएको हुन्छन् होइन, धेरै कुराहरू त्यसले हरेक नयाँसित भेट्दाखेरिमा केही न केही मैले सिकिरहेको हुन्छु र रमाइलो हुन्छ उनीहरूसित बस्दा, उनीहरूको एनर्जी, उनीहरूको काम गराइ होइन, सबै कुरोबाट चाहिँ एकदम राम्रो लाग्छ, इन्जोय गर्छु।
हजुर हजुर।
जति पनि टेन्सनहरू हुन्छ त्यसलाई टाढा राखेर यतातिर चाहिँ रमाइलो गर्नु एकदम एकदम एनर्जी दिने नै म्युजिकले हो होइन।
म्युजिक हिल्स पनि नि फेरि होइन? ओ पक्कै पनि। त्यही त, यहाँसँगै सम्बन्धित हामीसँग एउटा छोटो क्लिप पनि रहेको छ होइन, अहिलेको लागि चाहिँ त्यो क्लिपतर्फ लाग्न चाहन्छौँ। We will be right back. भर्खरै हामीले यहाँले पाकिस्तानमा पर्फर्म गर्नुभएको वाला क्लिप पनि हेऱ्यौँ होइन। यहाँ धेरै नै विदेश घुम्नुभएको छ, धेरै हुन्छ नि एकदमै हाई प्रोफाइल पर्सनालिटिजहरूको सामु पनि यहाँले आफू पर्फर्म गर्नुभएको छ। यहाँको एकदमै एउटा स्ट्रङ एउटा प्रेजेन्स रहेको छ इन्टरनेसनल एरेनामा पनि कुराकानी गर्ने हो भने होइन। तर यी सबै जुन यहाँको इन्टरनेसनल टुर्सहरू छ, सबै जुन छ, सबैभन्दा अहिले यहाँलाई सम्झिँदाखेरि यादगार र यहाँको मनको एकदमै नजिक भएको चाहिँ कुन चाहिँ टुर रहेको थियो?
त्यो धेरै छन् त्यस्ता टुरहरू। अब त्यसमध्येमा पनि जस्तो अब यादगार चाहिँ बेलायतको कार्यक्रममा, त्यसमा चाहिँ यो सारेगामा अन्ताक्षरी कार्यक्रम भएको थियो। त्यो एक प्रकारको फरक ढङ्गको र एकदम धेरै कुराहरू चाहिँ रमाइलो भएको थियो, जसमा चाहिँ अब इन्डिया पाकिस्तानका नामुद कलाकारहरू त्यसमा आएको थिए, तिनीहरूको अगाडि पर्फर्मेन्स गर्ने, तिनीहरूसित भेटघाट गर्ने, म्युजिकको बारेमा एक्सचेन्ज गर्ने कुराहरू होइन, नेपालको बारेमा बताएको होइन, नेपाल भनेको यस्तो हो, कतिलाई थाहा पनि थिएन नेपाल कन्ट्री के हो भन्ने चिज होइन, उनीहरूलाई बताउनु पाउँदा, गीतहरू नेपालीहरू गीत त्यो ठाउँमा गाउनु पाउँदा त्यो जस्तो रमाइलो अहिलेसम्म पनि अरू त्यति लाग्दैन।
हजुर। हजुर। त्यही त, सबै हुन त आफ्नो ट्रिपहरूको आफ्नै किसिमको एउटा रमाइलो हुन्छ होइन, तर कुनै कुनैले चाहिँ छुट्टै छाप पनि छोडेको हुन्छ आफ्नो।
हजुर, आफ्नो आफ्नो कन्ट्रीको चाहिँ उनीहरूले अब भनौँ न म्युजिकलाई चाहिँ प्रेजेन्ट गरेको थियो।
वाउ।
र हाम्रो चाहिँ अब नेपालको तर्फबाट म थिएँ, अरू पनि आर्टिस्टहरू थिए, तर नेपाली गीत सङ्गीतलाई सुन्दाखेरि उनीहरूलाई पनि एउटा अनौठो, एउटा नयाँपन, नयाँ चिजहरू पनि लागेको थियो।
हजुर।
हरेक कन्ट्रीको पर्फर्मरहरूलाई चाहिँ राम्रो भएको थियो।
Wow, that's a very beautiful story पनि होइन। अहिलेको लागि चाहिँ कार्यक्रममा पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकको, त्यसपछि हामी फेरि पनि आउनेछौँ। Stay tuned. Welcome back after that short commercial break. हामी चाहिँ यो कमर्सियल ब्रेकको बेलामा चाहिँ हामी जनम जनम गीतको बारेमा कुराकानी गरिरहेका थियौँ। Loved by all, appreciated by all. अहिलेको टाइममा त झन् एकदमै मन पराइएर, हुन त पहिला जब यो गीत सुरुमा आएको थियो त्यो बेलादेखि मन पराएर रुचाइएको गीत अझै पनि एकदमै मन पराएर रुचाइरहेको छ। यही गीतको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। यो गीतको कुराकानी गर्दा गर्दै होइन मलाई के पनि याद आयो भने कि यहाँ चाहिँ त्यो एउटा रेयर सेलिब्रिटीहरूमा पर्नुहुन्छ जसको चाहिँ हाम्रो जुन अब पहिलाको राज परिवारसँग एकदमै क्लोज रिलेसन भएको मान्छे हुन्छ नि, रानी ऐश्वर्याले नै यहाँलाई खाना पस्काएर खुवाउनु भएको मान्छे, एकदमै मन पराउनु हुने एकदमै क्लोज मान्छेमा पर्नुहुन्छ होइन। र यहाँसँग उहाँहरूसँग रिलेटेड पनि कति रमाइलो रमाइलो स्टोरीहरू छ, चाहे उहाँहरूले यहाँलाई नै खोज्नु भएको होस् गीत गाउनको लागि कुनै समारोहमा जाँदाखेरि होस् या आफ्नो पारिवारिक रिलेसनको कुरामा पनि, त्यो बेलाको त्यो रमाइलो पलहरू पनि सेयर गरिदिनुहोस् न हामीसँग।
रमाइलो पल चाहिँ धेरै छन्। एउटा रमाइलो पल चाहिँ के छ भने सम्झना आएको।
हजुर।
म चाहिँ डेनमार्कतिर चाहिँ सोमा गएको बेलामा अनि घुम्दै जाँदाखेरिमा चाहिँ एउटा सपमा चाहिँ सबै प्रेसिडेन्ट्सहरूको अब हाम्रो यसरी फोटोहरू लागिरहेको थियो। अनि यसो हेर्दाखेरि हाम्रो राजा रानीको पनि फोटो थियो क्या त्यहाँ। अनि त्यहाँभित्र गयो, सिगारको पसल थियो। अनि यो सिगारहरू के भने यस प्रेसिडेन्टहरूको सबै कहाँ जान्छ यो। अनि 2000को कुरा हो। अनि नयाँ के आएछ 2000को, सब हाम्रो राजाले पनि त मन पराएर लाने गरेको छ होला नि भने अहिले लगेको त छैन, तर जान्छ कुनै बेला, त्यहीँबाट चाहिँ अर्डर हुँदो रहेछ क्या। अनि मैले के भने म किन्छु भनेर मैले एउटा उहाँको मनपर्ने सिगार किनेर लिएर आएँ क्या।
सिगार किनिदिनु हजुर।
अनि लिएर आइसकेपछि अब त्यो दिने मौका चाहिँ पाएको थिएन, किन अब कसैको थ्रु दिउँ, अब पुग्छ पुग्दैन केही थाहा छैन, मलाई उनी भएन, विश्वास लागेन क्या।
त्यही त हो।
अनि त्यो समय कुरेर बसेको थिएँ। अनि त्यति बेला लोकेन्द्र चन्द प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको घरमा एउटा कार्यक्रम गरेको थियो। अनि त्यसमा चाहिँ मलाई इन्भाइट गरेको थियो। राजा रानीले नै भन्नुभएको रहेछ कि आनन्दलाई नै बोलाउनु प्रोग्राममा। अनि उनीहरूले बोलाउन आउनुभयो। अनि प्रोग्राममा गएँ। प्रोग्राम गर्दाखेरिमा त्यो सिगार दिनलाई चाहिँ अब सोध्नुपर्ने एडिसीलाई सोधेर अनि पर्मिसन लिएर चाहिँ गएर दिँदाखेरिमा चाहिँ राजाले चाहिँ एकदम मुस्कुराउँदै,
हजुर। हजुर।
कलाकारमा तिमी चाहिँ धेरै चलाख रहेछौ, कसरी थाहा पायो यो मलाई मनपर्छ भनेर फेरि हल्का स्टोरी मैले भनेँ होइन, यसरी लिएको भनेर।
अँ।
अनि एकदमै मुस्कुराउँदै अब उहाँले चाहिँ त्यो सिगार त्यति नै बेला खोलेर मतलब पिउनु भयो।
उहुँ, उहुँ।
त्यो क्षण एकदम रमाइलो क्षण।
अँ।
रानीले पनि एकदमै एप्रिसिएट गर्नु खुसी हुनुभयो कि अहिलेसम्म कुनै पनि कलाकारले यस्तो गरेको छैन, त्यत्रो मलाई चाहिँ एकदमै रिस्पेक्ट एकदमै लाग्ने एउटा।
उहुँ। हजुर, हजुर।
र उहाँको अब रानीको गीत पनि मैले धेरैवटा गाएको छु होइन।
उहुँ, उहुँ।
फ्यामिलीले नै एकदमै हाम्रो फ्यामिलीलाई त एकदम माया गर्ने, मन पराउने त्यो किसिमको थियो।
उहुँ।
अनि एकचोटि चाहिँ के भयो भने हामी एउटा दरबारमा कार्यक्रम गरिरहेको बेलामा हाम्रो ज्ञानेन्द्र राजा पनि, उहाँलाई पनि म्युजिकको एकदमै सोख र आफै लेख्ने आफै तबला बजाउने, म्युजिकको अलिकति पनि केही गीत गाउँदा गाउँदा तलमाथि भयो भने ठ्याक्क समातिहाल्ने क्या, ए गल्ती गर्यो भनेर।
उहुँ। ए हजुर। अँ। उम्।
अनि हाम्रो प्रोग्राममा हामी नातिकाजी दाई, शिवशङ्कर दाई, योगेश वैद्य दाई र तारादेवी दिदी सबैजना हामी पुगेको थियौँ त्यो प्रोग्राममा।
उहुँ। हजुर।
अनि त्यो प्रोग्राममा चाहिँ अब योगेश दाईले गीत गाउनु पर्ने, अनि उहाँ त यसरी हेरेर गाउनु पर्ने, घुम्ती कुन गीत गाएको थियो उहाँले म बिर्सेँ, त्यस्तै जे होस् उहाँले चाहिँ
उहुँ। उहुँ। हजुर, हजुर। कुनै एउटा भनिदिनुहोस् न।
गाउनुभयो। उहाँ अनि यसरी गीत हेरेरै गाउनु पर्ने क्या उहाँले।
हजुर, हजुर।
अनि गाउँदाखेरिमा उहाँले चाहिँ ज्ञान सरकार यसो हात हटाएपछि गीत बिर्सिने के,
हजुर, हजुर। अनि?
त्यो एउटा रमाइलो छ। अब यतिकै हेरेर गाउनु पर्नेमा
ए हातमा लेखेर गएर अनि हेरेर गाउनु पर्ने।
ओ त्यो गीत मलाई याद आयो, सपना भुलाइन्छ र, अनि यसो हटाइदिएपछि अनि बिर्सिने के।
हजुर।
अनि त्यो एउटा माहौल, रमाइलो माहौल हुन्थ्यो त्यो दरबारमा, र सबै कलाकारहरूलाई बोलाएर यसरी नै पालो पालै गीत गाउनु पर्ने।
अँ, अँ। हजुर। उहुँ, उहुँ।
अनि मैले त्यति बेला नयाँ नयाँ म अनि गीत गाउँदाखेरिमा हल्का मिस्टेक भयो भने तिमीले यहाँ नोट बिगाऱ्यौ है,
ए!
राम्रो गरी गाऊ भन्ने कि रोकेरै।
हजुर।
अनि त्यसरी नै हामी चाहिँ त्यहाँ यस्तो लाग्थ्यो कि हामी चाहिँ एउटा परिवारमा आएको छौँ र हाम्रो गल्ती केही म्युजिकमा एकदमै हामीले एकदम कन्सन्ट्रेट गरेर चाहिँ हामी गीत गाउँथ्यौँ कि त्यहाँ एउटा माहौल त्यस्तो बन्थ्यो।
हजुर। उम्। उहुँ।
अनि जहिले पनि वीरेन्द्र राजाले चाहिँ भनिबक्सिन्थ्यो होइन, मलाई त म्युजिकको थाहा छैन तर भाइले गर्दाखेरिमा चाहिँ म एकदम सुन्ने भएको छु भनेर मर्जी हुन्थ्यो, त्यो किसिमको माहौल हुन्थ्यो।
उहुँ। अँ, अँ। त्यही त। यहाँलाई चाहिँ राजपरिवारले एकदमै एकदम क्लोजली मन पराउने, एकदम रुचाउने र कतै रिफर गर्नु पर्यो भने पनि उसलाई बोलाउन भन्ने खालको पनि हुन्थ्यो भनेर मैले सुनेको थिएँ।
हजुर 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 अनि त्यो यस्तो माहौल हुन्थ्यो कि हामी कसलाई के गरौँ कता सुनाउँ यस्तो कुराहरू हुन्थ्यो कि अब फोटो खिच्न पनि फोटो खिच्ने तर नपाउने के फोटोहरू, त्यो पनि थियो त्यहाँ।
हजुर हजुर अँ त्यही त। हजुर। उहुँ,
अनि एउटा प्रोग्राममा चाहिँ के भयो भने मैले शर्त लगाएँ कि
अँ,
इन्डियन एम्बेसीको प्रोग्राम सरकारको बर्थडेमा चाहिँ त्यो प्रोग्राम थियो।
हजुर। उहुँ।
त्यसमा चाहिँ मैले इन्डियन एम्बेसीको एम्बेसडरलाई नै भनेको थिएँ, म आउन त आउँछु, मेरो एउटा मात्रै बिन्ती छ, फोटो मलाई खिचिदिनु पऱ्यो।
राजासँग।
त्यो पनि पर्मिसन लिनु पऱ्यो।
हजुर।
अनि हामी कार्यक्रमहरू गर्दा गर्दै प्रोग्राममा बिचमा स्टप गरेर बिस्तारै आएर मलाई सोधे के,
उहुँ, उहुँ।
आनन्द तस्बिर लिने होइन? म छक्क परेँ के, त तस्बिर लिने होइन भनेपछि त इन्फर्मेसन त भइसकेको रहेछ कुराकानी।
हजुर। हजुर।
त्यो एउटा एक प्रकारको ऊ भएको थियो। अनि हामी सबैजना आर्टिस्टहरूले सबैजना त्यति बेला चाहिँ त्यो लिएर चाहिँ अहिले त्यो त्यही मसित चाहिँ एउटा चिनो।
उहुँ, उहुँ। त्यो तस्बिर अझै पनि छ यहाँसँग त्यसो भए?
हजुर हजुर
एकदमै क्लोज, एकदमै पर्सनल भयो त्यो एउटा चाहिँ भनौँ होइन?
हजुर। अब त्यो समयमा हामीसित अब मोबाइल थिएन, अब त्यो
अँ। भए पनि सायद अलाउ गरिँदैन थियो होला, जसरी अहिले हुन्छ नि फोटो लिइन्छ त्यो हिसाबले सायद अलाउ पनि गरिन्न थियो होला।
अलाउड चाहिँ हुँदैन थियो। हजुर
यो अझै पनि इन्ट्रेस्टिङ धेरै कुराहरू छन्, सो त्यो बारेमा हामी अझै पनि कुराकानी गर्नेछौँ, तर अहिलेको लागि चाहिँ सेकेन्ड क्लिपको पालो रहेको छ।
थिएन होला। हजुर
Enjoy this one, we will be right back. Welcome back. So yes, हामीले क्लिपमा त हेरिहाल्यौँ यहाँले गीत गाउनुभएको होइन, एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। तर यहाँ अगाडि हुनु र यहाँले नै गीत गाउनुभएको सुन्न पाइएन भने चाहिँ त्यो के कुरा नपुगे जस्तो, खानामा नुन नपुगे जस्तो होला जस्तो लाग्यो मलाई।
हजुर।
यहाँको कुनै यहाँलाई एउटा गाउन मन लागेको, यहाँको मनको एकदमै नजिक भएको कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
गीतहरू त सबै मेरो नजिकै छन्, मेरो मनमा छुने गीतहरू नै छन् होइन।
हजुर हजुर हजुर।
तर अब बढी मात्रामा सबैको मनलाई छोएको गीत छ, अहिलेको पनि पपुलर गीत होइन, सबैको फरमाइस पनि छ, यहाँको पनि फरमाइस छ होइन।
हजुर। हजुर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो मन दिए यो तन दिए, यो मन दिए यो तन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु।
Oh my God, किन रोकिनु भयो भनेर म सोचिरहेको छु क्या। सुनिरहँ जस्तो लाग्ने, जति गाउनुहुन्छ त्यति नै सुनौँ सुनौँ लाग्ने खालको गीत गाइदिनुहुन्छ यहाँले होइन। यो एकदम अन this fun note अहिलेको लागि चाहिँ let's take a commercial break, किनभने अझै के के कुराहरू मलाई अफ एयर पनि गफ गर्न मन लागिरहेको भएर चाहिँ let's take a short commercial break, we will be right back. Welcome back after that short commercial break. हेर्दै हुनुहुन्छ चिया गफ। चिया गफमा चिया पिउनुको साथसाथै रमाइलो कुराकानीहरू पनि भइरहेको छ होइन। कमर्सियल ब्रेकमा जानुभन्दा अगाडि हामी यहाँको सम्बन्ध जुन थियो राजपरिवारसँगको निकटताको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। यहाँले यति धेरै माया, यति धेरै सद्भाव पाइराख्नु भएको थियो राजपरिवारबाट, जुन लेभल अफ रेस्पेक्ट पाइरहनु त्यो एउटा छुट्टै नै किसिमको एउटा हाई हुन्छ भनौँ न होइन। र अहिले हेर्नु पर्दाखेरि यहाँलाई के लाग्छ सरकारले जुन हाम्रो, किनभने अब आर्टिस्टहरू भनेको त देशको गहना हुन् भनेर भनिन्छ नि, अहिले के सरकारले चाहिँ सरकारको तर्फबाट हाम्रो आर्टिस्टहरूले जुन एउटा किसिमको रिकग्निसन पाउनुपर्ने, एप्रिसिएसन पाउनुपर्ने, सम्मान जुन पाउनुपर्ने त्यो पाइरहेका छन् जस्तो लाग्छ यहाँलाई?
पाइरहेका होलान्, पाइरहेका छन् पनि। अब राम्रै छ भन्नु पर्ला आर्टिस्टहरू, किनभने अहिले त पहिले पहिले चाहिँ अब आर्टिस्टहरू पनि थोरै थिए, पपुलर थिए एकदम, अलिकति सम्बन्ध त्यही किसिमले चाहिँ थाहा हुन्थ्यो होइन।
हजुर।
अहिले पनि अब आर्टिस्टहरूले त त्यस्तो पाइरहेको छन् जस्तो लाग्छ मलाई। अब त सङ्घ संस्थाहरू पनि धेरै छन् होइन। अब अभियसली अब
पाएको होला, मलाई चाहिँ खासै आइडिया भएन भन्न खोज्नु भए जस्तो छ।
होइन, मलाई पनि प्रोग्रामहरूमा त बोलाएको हुन्छ, जस्तो अब बाहिर सोजहरूमा त अब एम्बेसीकै प्रोग्रामहरूमा धेरैमा चाहिँ गएको छु।
हजुर।
तर नेपालमा चाहिँ अब त्यस्तो कार्यक्रमहरू हुन सकेको छैन। जस्तो जुन प्रकारको हाम्रो मेरो प्रोग्राम हुन्छ त्यो प्रोग्रामभन्दा पनि बढी लोक दोहोरीहरू यताउतालाई अलिकति फोकस, किनभने अहिलेको सरकारको पनि इन्ट्रेस्ट त्यतातिर छ नि त, इन्ट्रेस्टको कुरा हो नि त। अब त्यो सरकारलाई चाहिँ अब गजल आधुनिक गीतको इन्ट्रेस्ट भयो भने फेरि कल आउँथ्यो। अब सरकारलाई दोहोरी गीतको र लोकगीतको बढी
अहिले त्यसैको डिमान्ड छ भनौँ।
त्यसको डिमान्ड छ, अनि त्यसले डिमान्ड अनुसार
डिमान्ड अनुसारको सप्लाई भइरहेको छ।
त्यति बेला चाहिँ अब राजा रानीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ गजल मनपर्ने, क्लासिकल गीत मनपर्ने होइन, अनि एकदम त्यस्तै गीत मनपर्ने। अब त्यो गीत मात्रै म पनि पढ्थेँ, गजल पनि गाउने, रोमान्टिक सङहरू पनि गाउने, स्लो सङ पनि गाउने। अब अहिलेको समयमा चाहिँ कस्तो छ भने दोहोरी पर्फेक्ट छ के।
दोहोरी अलि अपबिट गीतहरू सुन्ने बित्तिकै नाचौँ जस्तो लाग्ने।
जस्तो अब अहिलेको प्रधानमन्त्रीलाई अब उताको मनपर्छ यो के भन्छ दाङ साइडको के अरे यो म्युजिक देउडा होइन, उहाँलाई देउडा टाइपको दोहोरी टाइपको मनपर्छ।
देउडा? हजुर।
त्योभन्दा पहिलेको हाम्रो ओलीजीलाई पनि त्यही मन पर्थ्यो, दोहोरी गीतहरू। क्लासिकल त्यति इन्ट्रेस्ट देखेको छैन मैले अहिलेको कुनै पनि सरकारमा
ओके, सो अब चाहिँ अब यही कुराहरूबाट नि हामीले अलिकति एनालाइज गर्न सक्छौँ पहिलाको समय र अहिलेको समयमा के कारणले गर्दा चाहिँ के कुराहरू फरक रहेछ।
इन्ट्रेस्टको कुरा हो। अनि फेरि गीतहरूमा पनि कस्तो आइसकेको छ भने कि एकदमै शब्दहरू चाहिँ हल्का किसिमको हुन्छ नि, अलि छेडखानीवाला धेरै, त्यसमा बढी रमाउँछन् के,
हजुर हजुर, अलि नटी टाइपको गीतहरू भनौँ न।
नटी टाइपको। हजुर। अनि त्यो अब त्यति बेला चाहिँ यो ब्यान्ड नै जस्तो थियो, अलिकति सभ्य तरिकाले सोबर हो।
सोबर गीतहरू मन पर्ने। हो, हजुर हजुर।
लोकगीत पनि सोबर थियो नि त पहिले त, दोहोरी पनि सोबर थिए होइन, लाइक पानको पातहरू भन्ने यस्ता यस्ता गीतहरू होइन, हल्का हल्का मिक्स चाहिँ हुन्थ्यो, दुईवटा अर्थ लाग्ने, तर यो चाहिँ पुरै अर्थ लाग्ने छ कि
हजुर हो, पक्कै पनि हो नि। पहिला चाहिँ डबल मिनिङ अलिकति बुझेर सुन्नुपर्ने खालका हुन्थ्यो भने अहिले चाहिँ बुझ्ने गरी नै हुने गर्छ।
डबल मिनिङ बुझ्ने गरे नि।
पक्कै पनि अहिलेको लागि चाहिँ यो फनी राउन्डमा हामी एउटा अर्को क्लिपतर्फ लाग्न चाहन्छौँ। यो बारेमा हामी अझै पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि अर्को क्लिप। सो that was गजल गायक इन्टु पप गायक,
समयअनुसार
समयअनुसार चल्नुपर्ने गायक भनौँ होइन। समयको जस्तो माग छ त्यही अनुरूप चल्नु पनि परिहाल्यो फेरि होइन।
त्यही अनुरूप चल्नुपर्ने।
त्यही त यो चाहिँ एकदमै हाम्रो एमसिआर टिमबाट एकदम बारम्बार रिक्वेस्ट आइरहेको छ होइन, यहाँले चाहिँ एउटा अर्को पनि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् रे भनेर। यहाँलाई कुनै एउटा आफूलाई गाउन मन लागेको यहाँको गीत भए पनि हुन्छ या यहाँको फेभरेट कुनै गीत जुन चाहिँ यहाँलाई हामीसँग गाइदिन, सेयर गरिदिन मन लागेको।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
वाउ, ओ my God, म चाहिँ स्पिचलेस हुने अवस्था आइरहेको छ। म अघि मेकअप गरिराख्दाखेरि पनि मलाई मेकअप गरिराख्नु हुँदाखेरि दाइले चाहिँ त्यो पर्दा पछाडिवाला गीत छ नि त्यो चाहिँ गाउन लाउनुपर्छ उहाँलाई, यो गीत चाहिँ यो चाहिँ सुन्नुपर्छ, यो गीत उहाँको फेभरेट गीत होइन, यस्तो गीत आएको छ, यो गीत त नसुनिकन हुँदैन, यो गीत चाहिँ गाउन लाऊ है भनेर सायद उहाँले मलाई कम्तीमा 20 चोटि चाहिँ भन्नुभयो होला।
ए हो ल,
एकचोटि यसो सुन्नुहुन्छ, ओहो यो गीत त, ओहो यो गीत त भनेर 2 मिनट कुर्नु, त्यही भएर ढिला भएको हो खासै भन्ने भने।
उहाँको लागि गाइदिन्छु म।
अब अमृत दाई, यो चाहिँ यहाँको लागि।
उहाँ तपाईँ अमितजीको लागि यो। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। आजै गरौँ जे गर्ने भोलिको भर कहाँ, आजै गरौँ जे गर्ने भोलिको भर कहाँ, मृत्युको चिसो धुन छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
Oh my God. अघि हामी अफेयरमा पनि यही कुराकानी गरिरहेका थियौँ। विगतका पहिलाका गीतहरू सुन्ने हो भने चाहिँ त्यसबाट के भन्न खोजेको रहेछ, यो भन्न खोजेको हो कि भनेर एउटा लिसनरहरूलाई पनि एउटा ओपन एन्ड हुन्थ्यो कि यो हो कि कुरा, यो हो कि भनेर सोच्न पाइन्थ्यो नि। अहिले चाहिँ अझ डिरेक्ट खालको, अलिक प्रोभोकिङ खालका गीतहरू हुन्छ भन्ने खालको कुराकानी गरिरहेका थियौँ होइन।
हजुर हजुर, हो हो हो।
यहाँलाई चाहिँ अहिले यो सबै सिनारियो हेर्दाखेरि चाहिँ how do you find it?
अब अहिले चाहिँ कस्तो भने कि अब जस्तो अघि पनि भन्यौँ हामीले, अब कुनै कुरालाई मान्छेले सजिलैसित बुझेको छ कि अहिले चाहिँ जे भन्ने कुरा हो भनिदिएको छ कि।
हजुर।
पहिलेको गीतहरूमा चाहिँ यो के भनेको रहेछ भने अलिकति
खुल्दुली हुन्थ्यो, कौतूहलता हुन्थ्यो।
खुल्दिली हुन्थ्यो, त्यो फरक चाहिँ मैले पाएको छु।
हजुर। अनि भएको चाहिँ के राम्रो मान्छेलाई सुन्दाखेरि चाहिँ यो भन्न खोजेको हो कि भन्ने किसिमको एउटा क्युरियोसिटी भएको रमाइलो कि यहाँको विचारमा डिरेक्टली अहिलेको जस्तो डिरेक्ट अपफ्रन्ट अलिक उत्तौला पनि भन्छ नि मान्छेले, जस्तो उत्तौला गीतहरू रमाइलो होला त।
क्युरियोसिटी नै भएको राम्रो नि, मान्छेलाई त्यो हुनु पर्यो नि के हो त्यसमा। अब त्यो जसले लेखेको छ साहित्यकारहरू कविहरूको पनि एउटा सम्मान हुन्छ कि ओहो यस्तो पनि लेख्नु भएको छ होइन, राजेन्द्र थापाले यस्तो लेख्नु भएको छ, दिनेश अधिकारीले यस्तो लेख्नु, कृष्णहरि बरालले यस्तो लेख्नु भएको छ, कालीप्रसाद भन्ने एउटा नाम आउँथ्यो नि।
हजुर।
अहिले त गीतकारको नामै आउँदैन, कसले लेख्यो कसले लेख्यो थाहै हुँदैन।
त्यही त, त्यही त, हो हो, हजुर।
त्यो गीत हेर्दाखेरिमा पनि हल्का किसिमको गीतहरू हुन्थ्यो र सङ्गीतकारले पनि त्यो हल्का किसिमकै गीत गर्न थाले क्या अहिले। त्यो गाह्रो गीत गर्न, गाह्रोलाई चाहिँ सजिलो कम्पोजिसन गर्ने सङ्गीतकार अहिले छैन। जस्तो गाह्रो शब्द, जस्तो अब भनौँ न नातिकाजी दाईको गीत थियो होइन, जस्तो उहाँको त्यो गीत थियो नि, जन्मदिनको गीत थियो उहाँले लेख्नुभएको, शुभकामना भरी दरा र र त्यो ट्युनिङ कति कति राम्रो छ होइन।
शुभकामना हरेक हो, एकदमै हो। अहिलेसम्म पनि मलाई जब अहिलेसम्म याद छ, मेरो हरेक बर्थडेमा चाहिँ यो गीत मलाई मेरो ठुलो मम्मीले गाएर डेडिकेट गर्छिन्छ कि।
हजुर।
So very beautiful song, simple, subtle, सधैँ सदाबहार गीतहरू है।
अब यो जहिले पनि अहिले पनि बज्छ, मान्छेले गाउँछन्, त्यो किनभने त्यो शब्द सुन्यो भने त मान्छेले पत्याउनु मतलब थाहा पनि हुँदैन यो के भनेको भने, शुभकामना मात्रै थाहा हुन्छ होइन।
हो हो, पक्कै पनि हो, सही, एकदमै ठिक कुरा गर्नुभयो।
साहित्य कति मिठो लेखेको छ तर त्यसलाई सङ्गीतले झन् सरल बनाइदिएको छ।
अझै मिठास दिएको छ।
अब अहिलेको समयमा त्यो गीत भएको भए कस्तो हुन्थ्यो होला, अहिलेको समयमा भएको भए कस्तो हुन्थ्यो भने चिक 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 शुभकामना शुभकामना होइन,
हजुर, त्यो इमेजिन गर्नु। हजुर, पक्कै पनि होला।
तिमीलाई शुभकामना हो शुभकामना
अझ ब्याकग्राउन्ड ह्याप्पी बर्थडे
नभए त्यो अब अर्कैले लोकले बनाइदियो न, शुभकामना शुभकामना भन्थ्यो, त्यो क्षणिक सुन्ने एक कानले सुन्ने अर्को कानले उडाउने हुन्थ्यो होइन, त्यो टाइपको म्युजिक मनमा नछुने हुन्थ्यो।
हुनसक्छ, हुनसक्छ। हजुर हजुर।
अब त्यो किसिमको म्युजिक डाइरेक्टर म खोजिरहेको छु कि यस्ता साहित्यिक शब्द हुन् र सङ्गीतकारले चाहिँ त्यो किसिमको चाहिँ सङ्गीत दियोस्, होइन?
हजुर।
तब फेरि त्यो समय आउँछ, त्यस्तै व्यक्तिहरू चाहिँ जन्मिन्छन्, त्यस्तै माहौल हुन जान्छ भन्ने घुमेर, किनभने गीत सङ्गीतले नै त्यो माहौललाई चेन्ज गरेको छ कि।
घुमेर फेरि त्यही दिन पनि आउनेछ।
अब डाइरेक्ट डाइरेक्ट त्यस लागि अब हरेक व्यक्तिमा अहिले त्यस्तै प्रकारको ऊर्जा छ नि त, डाइरेक्ट कुरा गर्ने, डाइरेक्ट झगडा गर्ने, डाइरेक्ट जुलुस निकाल्ने, तातै तातो।
पक्कै पनि। तातै भइहाल्ने, तातै खाऊ जलेरै मरौँ। एकदमै रमाइलो कुराकानी भयो यहाँसँग होइन, तर आज कार्यक्रमको समय चाहिँ सकिसकेको छ। जाँदा जाँदै यहाँलाई के सेयर गर्न मन लागेको आफ्नो family members, loved ones, special ones, fans, फलोवर्सलाई?
Thank you. मलाई share गर्न भन्दा पनि मैले अघिदेखि हेरिरहेको छु कसरी यसरी मेन्टेन गरेको छ, के खाने गरेको छ, के मलाई यसो केही टिप्सहरू।
यहाँ हामी अफ एयर कुरा गर्छौँ यसको बारेमा चाहिँ। अहिलेको लागि चाहिँ we'll have to say goodbye.
Thank you, thank you, नमस्ते।
Thank you so much आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै we'll have to say goodbye to you all. Everyone have a lovely time ahead. Thank you so much sir for coming. भविष्यमा नि आउनु नै पर्छ, कुराकानी गर्नु नै पर्छ भन्दै you have a lovely time ahead. Take care. Bye bye.